हेलो साथीहरू, गुड मर्निङ, जय मसीह। र आज पनि बिहानको समयमा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र हेर्दै जानुस् आजको भिडियो। र आज चाहिँ साथीहरू बिहानै दार्जिलिङ बजार जाँदैछु, पानी परिरहेको छ है। म चाहिँ गाडीमा छु। ल म चाहिँ बजार आइपुगेँ, तर पानी परेर चाहिँ पुरा सिकसिक भइरहेको छ। आज चाहिँ साथी हो पानी परेर चाहिँ दार्जिलिङ बजार चाहिँ पुरा सिकसिक लाग्दो भइरहेको छ। तपाईहरुलाई पनि थाहै छ दार्जिलिङ बजार चाहिँ पानी पर्दा कस्तो हुन्छ भन्ने कुराहरू। हेर्नुहोस् यस्तो भइरहेको छ सिलो, हेर्नुहोस् है, बहुत प्रब्लम भइरहेको छ। हेर्नुहोस् यस्तो भइरहेको छ सिलो, हेर्नुहोस् है, बहुत प्रब्लम भइरहेको छ। ल अहिले चाहिँ यहाँ म चाहिँ बजारदेखि आएको छु। यो साँझमा धेरै खुल्ला खुल्ला भएछ, अघि चाहिँ यहाँ धेरै भिड थियो है। खन्क मन्क पनि हुँदै रहेछ यहाँतिर चाहिँ। यहाँ कुराहरू उठाइसक्दै रहेछ यहाँ चाहिँ सामानहरू, सब्जीहरू रहेछ है। यहाँ चाहिँ यस्तो भिड छ आजको हाट चाहिँ। र यो हाटको चाहिँ मैले अलिकति दृश्यहरू देखाउँदैछु। यहाँ चाहिँ बहुत भिड छ, पानी परेर त्यही माथि गेजेक गेजेक भइरहेको छ। हेर्नुहोस् अघि चाहिँ यहाँ पानी बेसी भएर चाहिँ भिड थियो। आम्मा, भुक्तिँदै हिँड्नुपर्छ यहाँ चाहिँ हो। हेर्नुहोस् है यहाँ चाहिँ हो पानी पनि परिरहेको छ, भिड छ। यो चेप चाहिँ साह्रै भिड हुन्छ है। सब्जीहरू चाहिँ हो, डल्ले खोर्सानीहरू हेर्नुहोस्। र म चाहिँ यहाँ आइपुगेँ रोड। र अघि दिउँसो आउँदा चाहिँ पुरा भिड थियो, अहिले चाहिँ त्यस्तो भिड छैन रहेछ। पानी पनि अलिकति कम्ती भएछ अहिले चाहिँ है। नत्र यहाँ चाहिँ अघि चाहिँ खुट्टा छिराउने जग्गा थिएन, अहिले चाहिँ खाली भइसकेको छ। हेर्नुहोस् साँझमा चाहिँ म देखाउन आइरहेको छु। र यहाँ चाहिँ म किन आएको भन्दा चाहिँ अलिकति बेलुका चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन आएको हो। हेर्नुहोस्, सधैँ दिउँसो अघि म आउँदा चाहिँ कस्तो हुन्थ्यो, सधैँ पनि कस्तो हुन्थ्यो र अहिले कस्तो भइरहेको छ देख्नु हुँदैछ नि। बेलुका चाहिँ पुरा खुल्ला हुन्छ। यो अहिले 5 बजी चाहिँ यस्तो भइरहेको छ। हेर्नुहोस् मैले चाहिँ कहाँदेखि खिचिरहेको छु भन्दा चाहिँ यहाँ के लेखेको छ हेर्नुहोस्, त्यो होटेलकै मुनि बसेर चाहिँ मैले खिचेर देखाएको तपाईँहरूलाई। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र।
माया लागे सेयर पनि गर्नुहोस् ल।